विगत लामो समयदेखि क्षेत्रवासीहरूको मागलाई पूरा गर्दै रिम्बिक लोधोमा समष्टि अन्तर्गत बाँसबोटे स्थित भानु माध्यमिक विद्यालयले उच्चतर विद्यालयको मान्यता प्राप्त गरेको छ भनी विद्यालय सञ्चालन समितिका सभापति टाँसी शेर्पाले जानकारी दिएका छन्। जीटीए प्रमुख कार्यपाल अनित थापाकै विशेष पहलमा विद्यालयले उक्त दर्जा प्राप्त गरेकोमा उनीहरूले अनित थापा लगायत क्षेत्रीय सभासद नोर्देन शेर्पा अनि शिक्षा विभागसँगै सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद दिएका छन्।
हाम्रा यस विद्यालय भानु हाई स्कुल यस 2025 देखि सम्पूर्ण रूपमा हायर सेकेन्डरी स्कुल हुन गइरहेको छ र आज हामीसँग यहाँ विद्यालयका प्रधान अध्यापक श्री आरसी सुब्बा अनि विद्यालय सञ्चालन समितिका सभापति श्री टाँसी शेर्पा रहनु भएको छ र यस विद्यालय लगभग 56 वर्षको उमेर यस विद्यालयले पार गरिसकेको छ र धेरै कोसिस पश्चात आज यस वर्ष 2025 मा यस विद्यालय हायर सेकेन्डरी विद्यालयमा परिणत भएकोमा हामी सम्पूर्ण जिटिएका चिफ श्री अनित थापाज्यू, साथै क्षेत्रीय सभासद रिम्बिक लोधोमा श्री एनडी शेर्पा अथवा नोर्देन शेर्पालाई पनि हामी विद्यालयको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र अन्य कुरा हाम्रा विद्यालयका प्रधान अध्यापकले तपाईँहरूप्रति राख्नुहुन्छ। धन्यवाद।
नमस्कार सम्पूर्णलाई है। विशेष आज यो प्रेस भेला जस्तो भिडियो मार्फत यहाँ हाम्रो सरले जानकारी दिनुभयो र विशेष यो सर्वप्रथम रिम्बिक लोधोमा समष्टि स्थित बाँसबोटेमा स्थित भानु हाई स्कुल आज 25 तारिक मार्च 2025 को दिन सम्पूर्ण रूपले यो सेकेन्डरीदेखि हायर सेकेन्डरी स्कुलमा बढोत्तरी अथवा अपग्रेड भएको म यहाँ आधिकारिक रूपले प्रेसिडेन्ट, एमसी प्रेसिडेन्ट, टिचर्स सम्पूर्णको समक्षमा अनि यहाँ गाउँले जति पनि छन् यो रिम्बिक लोधोमा क्षेत्रको उनीहरूलाई यो सेयर गर्न चाहन्छु। र यो भानु हाई स्कुल चाहिँ आजदेखि भानु हायर सेकेन्डरी स्कुल भएको घोषणा पनि गर्दछु। र विशेष यो महत् कार्यको लागि यो महत्त्वपूर्ण, अब हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कार्य हो। यो महत्त्वपूर्ण कार्यको लागि धेरैले आफ्नो आफ्नो जथाअनुसार, आफ्नो आफ्नो क्षमता अनुसार फिजिकल्ली, मेन्टल्ली, सबभन्दा ठुलो कुरो फाइनेन्सियली सबैले कोअपरेट गरेका छन् र सहयोग गरेका छन्। र यसमा सम्पूर्णलाई हामी विद्यालयको तर्फबाट सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। र सर्वप्रथममा मैले आभार प्रकट गर्ने अथवा धन्यवाद दिने क्रममा चाहिँ जिटिए चिफ श्री अनित थापाज्यू अनि सँगसँगै यहाँ मैले खास कुरा राख्दाखेरि के छ भने सबैको सहयोग छ, यसमा केही कमी कमजोरी केही छैन। तर यो स्कुल अपग्रेडेसन गर्नुमा दुईजनाको एकदमै ठुलो हात रहेको छ। र प्रथममा हाम्रो क्षेत्रीय सभासद जो यसै स्कुलका एकजना विद्यार्थी, मैले नै पढाएको विद्यार्थी अनि एक समयको एमसी प्रेसिडेन्ट पनि अनि अहिले भारप्राप्त सभासद पनि श्री नोर्देन सर अथवा नोर्देन शेर्पा अनि सँगसँगै स्कुलको एसिस्टेन्ट टिचर सुरेन सुब्बा, दुईजनाको जुन इफोर्ट नभएको भए यो काम त्यति सजिलोसित फत्ते हुन सक्दैन थियो, मतलब समय लाग्थ्यो। र यहाँ के छ भने हिन्दीमा के छ भने 100 सोनारका एक लोहारका भनेको जस्तो लोहारले हिर्काउने काम चाहिँ दुईजनाले अन्तिममा एकदमै अब दुःख कष्ट गरेर फिजिकल्ली मेन्टल्ली खटेर चाहिँ यसलाई सफल पार्नु भएको छ अथवा भएको छ हाम्रो स्कुल। र यसमा दुईजनालाई हामी सम्पूर्ण स्कुलको परिवारबाट चाहिँ हामी आभार प्रकट गर्दछौँ।
धेरै कोसिस गर्दा गर्दै पनि, अघिल्लो चरणमा कोसिस गर्दा गर्दै पनि यो हुन नसकिएको। तर एउटा कुरा चाहिँ के हो भने यहाँ अहिले एउटा जुन जीटीए रहेको छ है, यो जीटीए को जुन चाहिँ पहलहरू छ, जीटीए को जुन चाहिँ सिस्टमहरू छ, त्यो जीटीए को यो सिस्टमको माध्यमबाट जुन यो आज एउटा राम्रो कुरा हामीले भानु हाई स्कुलले है जुन चाहिँ हासिल गर्न सफल पनि, अनि रिम्बिक लोधोमा क्षेत्रको विशेष लोधोमा 1, लोधोमा 2 अनि झेपी ग्रामको केही आंशिक बतासे, तुम्फा यी गाउँहरूले जुन चाहिँ उपलब्धि हामीले गर्न सक्यौँ, यो विशेष यसको उपलब्धिको पछाडिको then चाहिँ हामी सोझैले अघिदेखि नै भन्दै आउँदैछौँ, जीटीए को ठुलो हात रहेको छ, जसमा जीटीए चिफ श्रीमान अनित थापाज्यू, उहाँको कार्यशैली अनि त्यस्तै प्रकारले हाम्रै क्षेत्रीय सभासद एवं पर्यटन विभागका सभासद श्रीमान नोर्देन शेर्पाको सोच अनि भिजन, जसले जुन कुरालाई गर्छु भनेर हात हालिसकेपछि उहाँ गरेरै छाड्ने एउटा नेतृत्वको रूपमा चाहिँ साबित हुँदै आइरहेको छ। र आज यो पनि यसले पनि एउटा साबित गरेको छ, उहाँ एउटा दक्ष अनि काबिलियत नेतृत्वको रूपमा उहाँ यहाँनिर साबित भइसकेको छ। र यसको उपलब्धि, उहाँको दक्षताको उपलब्धि हामी रिम्बिक लोधोमा समष्टिले यो उपलब्धि हामीले हासिल गर्दै आइरहेका छौँ। यसको लागि हामी सम्पूर्ण एमसीको पक्षबाट अनि टिचर्स जुन चाहिँ हेडमास्टर, एसिस्टेन्ट टिचर्स उहाँहरूको तर्फबाट अनि जति पनि अभिभावकहरू हुनुहुन्छ हाम्रो यस क्षेत्रमा उहाँको तर्फबाट हामी जीटीए चिफ श्रीमान अनित थापा अनि पर्यटन विभागका सभासद श्रीमान नोर्देन शेर्पालाई हामी यहाँबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।